तुम समझ के संगत कीजो रे बाबा, मुझ जैसा दीवाना न कोई। जाहि सो लोक लज्जा पावे, सो तो मोहे बड़ाई, सो तो मोहे बड़ाई। तुम समझ के संगत कीजो रे बाबा। प्राणाधार सुन्दर साथजी, आज मिति 2083 साल जेठ 3 गते अनलाइन प्रशिक्षणमा उपस्थित सबै सुन्दर साथीलाई स्वागत गर्दछु। नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व जनाउने सुन्दर साथीहरू यहाँ हुनुहुन्छ। नेपाल बाहिर बस्ने सुन्दर साथीहरूले पनि आफ्नो अनुकूल समयमा यसलाई सुनिरहनु भएको छ। भारत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत आदि देशहरूबाट पनि जोडिएर लाभ लिइरहनु भएको छ। अनि यो युट्युबको माध्यमबाट पनि प्रसारण हुन्छ। भानु विरहिन युट्युब च्यानलबाट पनि सुनिरहनु भएको छ। बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म दैनिक प्रशिक्षण हुने यो कार्यक्रममा सुन्दर साथीहरूले आफ्नो आफ्नो भाव अनुसारले, आफ्नो आफ्नो फुर्सद अनुसारले पनि लाभ लिइरहनु भएको छ। र युट्युबमा कहाँबाट सुन्दै हुनुहुन्छ यो कार्यक्रमलाई अवश्य पनि प्रणाम लेख्नुहोला। जाउँ चौपाईमा, प्रकरण 18कै चौपाईकै विषयवस्तुसँग मिल्दोजुल्दो प्रकरण 19मा चौपाईहरू छन्। 1 नम्बरमा जाउँ। तुम समझ के संगत कीजो रे बाबा, मुझ जैसा दीवाना न कोई। दुनियाँका सज्जनहरूलाई, मानिसहरूलाई सम्बोधन गरेर भन्नुभयो। प्रेरणाजी भन्दै हुनुहुन्छ, तुम समझ के संगत कीजो रे बाबा। तिमी समझ के भनेको जानेर बुझेर, संगत कीजो रे बाबा, संगत गर्नुहोस् हे बाबा, हे सज्जनहरू। जानेर बुझेर गर्नुपर्छ भन्ने भनाइ नै छ नि। पानी खानु छानेर, गुरु गर्नु जानेर। जानेर बुझेर मात्रै सङ्गत गर्नु, किनभने म पागल हुँ। म को हुँ? पागल हुँ। अनि पागलसँग सङ्गत गर्नेलाई पनि के भन्छन्? पागलै भन्छन्। म जैसा दिवाना न कोही। पागल त पागल, कस्तो पागल? राज्यको प्रेममा पागल है। राज्यको प्रेममा दिवाना न कोही, अर्को छैन। म जस्तो दिवाना अर्को छैन। अब नबुझिकन मेरो सङ्गत गर्न आयो भने तिमीलाई पनि पागल भन्छन्। अब म त सहन्छु, तिमी सहन्छौ कि सहँदैनौ अरूले पागल भनेको? जाहि सो लोक लज्जा पावे, सो तो मोहे बढाई। जाहि सो भनेको जुन आचरणको माध्यमबाट, जुन आचरणबाट, जुन कार्यबाट, जुन प्रयत्नबाट लोक मानिसहरूले लज्जा पावे, लाज पाउँछन्, यानि कि लजाउँछन्। जुन प्रयत्न, जुन कार्य, जुन आचरण गर्न मानिसहरू लजाउँछन्, सो तो त्यो त मोहे बढाई, मलाई महत्त्वको लाग्छ, ठुलो लाग्छ। बढाई भनेको बडप्पन, ठुलो, महत्त्वपूर्ण। जुन आचरणमा बस्न दुनियाँ लजाउँछन् नि, त्यो आचरणमा बस्नु महान हुनु जस्तो लाग्छ मलाई। त्यो आचरण ठुलो हो भन्ने लाग्दछ मलाई। मलाई बितकको बेलामा, बितक भनेको साउनमा हुन्छ हैन, साउन मानिसहरू खेत खेतमा हुन्छन्, प्रणामी मन्दिर मन्दिरमा हुन्छन्। हाम्रो महेन्द्र महाराजजी भन्नुहुन्थ्यो साउनमा प्रणामीहरू बौलाउँछन् भनेर। अरू सबै खेत खेतमा हुन्छन्, प्रणामीहरू मन्दिर मन्दिर हुन्छन्। अनि उनीहरूको नजरमा बौलाएको होइन। आज कता गएको? सत्सङ्गमा। हेर, खेतमा कतिपय ठाउँमा धान गोड्ने बेला हुन्छ, कतिपय ठाउँमा धान रोप्ने बेला हुन्छ, कतिपय ठाउँमा साउनमा पनि धान रोपिन्छ। धान रोप्न जानुपर्ने मन्दिर कुद्या छन्। हो, त्यो मन्दिर कुद्दाखेरि पनि अरूको कटाक्ष सहन गर्न नसक्नेहरू मन्दिरै जाँदैनन्। अरूलाई लाज हुन्छ, तर हाम्रा प्रणामी सुन्दर साथीहरू भागी भागी जानुहुन्छ। यहीँ छ नि व्यवहारमा, जहीँ सो लोक लज्जा पावे सो त मोहे बढाई। मानिसहरूले जुन कुरामा लज्जाबोध गर्दछन् त्यसैमा म आनन्दित छु, त्यो कार्य नै मलाई महान लाग्दछ। तीन मर्यादाको कुरा मैले गरेको थिएँ अघिल्लो प्रकरणमा पनि, लोक मर्यादा, वेद मर्यादा, कुल मर्यादा भनेर। यो मर्यादाको सीमारेखाभन्दा बाहिर जानु भनेकै एउटा अरूको नजरमा विपरीत कार्य गर्नु हो। अरू त्यो मर्यादा नाग्न चाहँदैनन्, लजाउँछन्, तर त्यो मर्यादालाई पनि तोडेर ती सारा बन्धनहरूलाई खुस्काएर परम्परादेखि वर्तमानसम्म लोकले जे गरिरहेको छ त्यसलाई नगरेर आफ्नो राज्यलाई चिनेर, धनीलाई चिनेर, आफ्नो प्रियतमलाई बुझेर त्यो प्रियतमलाई आफ्नो प्रेम भक्ति भाव दर्शाउनको लागि जो आचरणमा बसिन्छ त्यो लोक मर्यादा कुल मर्यादाको विरुद्धको पनि हुन सक्छ। मानिसहरू लजाउँछन्, डराउँछन्, हिचकिचाउँछन्, तर त्यो नै मलाई ठुलो लाग्छ, त्यसैलाई म ज्यादा महत्त्व दिन्छु। मेरो प्राथमिकतामा मेरो त्यही आचरण पर्दछ। म यस्तो गर्ने मान्छे। त्यसैले हे बाबा, समझके संगत कीजो, जानेर बुझेर मात्रै संगत गर्नु, मेरो छेउछाउ त्यत्तिकै नआउनु। यो प्रकारबाट यसमा पनि व्यङ्ग्यात्मक ढङ्गबाटै मानिसहरूलाई सम्झाउँदै हुनुहुन्छ। जुन मार्गमा प्राणनाथजी महाराजले हिँड्नको लागि प्रेरणा दिँदै हुनुहुन्छ, त्यो मार्गमा हिँड्न कठिन छ। त्यो मार्गमा हिँड्नेलाई पागल भन्छन्, दिवाना भन्छन्। त्यो पागल, त्यो मार्गमा हिँड्न मानिसहरू लजाउँछन्, डराउँछन्, हिचकिचाउँछन्। अनन्य परादशता प्रेम लक्षणाको भक्तिको मार्ग त यस्तो हुन्छ है भनेर सम्झाउन खोज्दै हुनुहुन्छ। मैं तो बात करूं रे दीवानी, दुनिया तो स्यानी सुजान, स्याने दीवाने संग क्यों करोवे, तुम मिलियो मोहे पहचान, तुम मिलियो मोहे पहचान। मैं तो बात करूं रे दीवानी, म त कुरा गर्छु दिवानीको, दिवाना छु म, दिवानीको कुरा गर्छु। पागल है दिवाना भनेको। दुनियाँ त स्यानी सुजान, दुनियाँ कस्ता छन्? स्यानी छन्। स्यानी भनेको के हो? बुद्धिमान। सुजान भनेको बाठो, चतुर। दुनियाँ छन् कस्तो? बुद्धिमान। दुनियाँ छन् चतुर। अनि म कुरा गर्छु दिवानी। स्याने दिवानीसँग क्यों करो बे? स्याने र दिवाने एकै ठाउँमा कसरी बस्न सक्छन्? स्याने र दिवानेको कुरा कसरी मिल्न सक्छ? स्याने भनेको ज्ञानी, दिवाने भनेको प्रेमी। प्रेमी र ज्ञानीको कुरा मिल्दैन। किन मिल्दैन भन्दाखेरि ज्ञानी दिमागले सोच्दछ, प्रेमी दिलले सोच्दछ। दिल र दिमागले सोच्नेको कुरा मिल्दैन। ज्ञानी प्रमाणको आधारमा चल्छ, प्रेमी विश्वासको आधारमा चल्छ। प्रेमीसँग कुनै प्रमाण हुँदैन, विश्वास हुन्छ। तर ज्ञानीसँग विश्वास हुँदैन, प्रमाण हुन्छ। अनि ज्ञानी र प्रेमीको द्वन्द्व पर्यो भने ज्ञानीकै विजय हुन्छ, किनकि ज्ञानीसँग प्रमाण हुन्छ, प्रेमीसँग विश्वास हुन्छ। विश्वास अदृश्य कुरा भएकोले गर्दा त्यसलाई प्रमाणको रूपमा प्रस्तुत गर्न सकिँदैन। दुनियाँ ज्ञानी छन्, म प्रेमी हुँ। प्रेमी र ज्ञानी कसरी मिल्न सक्छ? दिमाग चलाउने र दिल चलाउनेको बीचमा कसरी वैचारिक एकरूपता हुन सक्छ? तुम मिलियो मोहे पहचान। त्यसैले हे दुनियाँका सज्जन मित्रहरू, बुद्धिमान मित्रहरू, मिलियो मोहे पहिचान, मसँग मिल्नु छ भने पहिले मलाई चिन्नु, बादमा पछुतो नगर्नु, पहिल्यै ध्यान दिनु। त्यही भएर म पहिल्यै सावचेत गर्दैछु। चौपाई नम्बर 3 मा जाउँ। मैं त्रिलोकी अगिन कर देखी, मैले तीन लोकको सुखलाई चाहिँ आगो समान देखेँ। हे बुद्धिमान मानिसहरू, तपाईले यो त्रिलोकको सुखलाई आगो देख्न सक्नुहुन्छ? सक्दैनौँ हामी त। त्यसो भए मसँग सङ्गत किन गर्न आउनुहुन्छ? नआउनुहोस्। त्रिलोकको सुख भनेको मृत्युलोकको सुख, पितृलोकको सुख, स्वर्गलोकको सुख।
तीन लोकमा भू भुव स्वः भनेर आउँछ गायत्री मन्त्रमा। मृत्युलोक, पितृलोक र स्वर्गलोक पनि तीन लोकमा पर्दछन्, अथवा स्वर्ग, मर्त्य र पाताल पनि भन्ने गरिन्छ। सुखको कुरा गर्ने हो भने 14 लोकभित्र सुखको कुनै कमी छैन। स्वर्गमा कल्पवृक्ष, पारिजात, कामधेनु जति पनि भोग गर्न पाइन्छ त्यहाँ। स्वर्गमा भनेको भोग गर्ने हो, सुखको कमी छैन। त्यही भएर संसारमा पनि सुख छ भने स्वर्ग छ भन्ने गरिन्छ। त्यस पछाडि यही मृत्युलोकमा अन्य वर्षहरूमा पनि सुख भोग गर्न सकिन्छ र अन्त्यमा मृत्युलोकमा आउने हो। अरूको लागि जुन शीतल छ, अरूको लागि जुन अमृत हो, मेरो लागि त्यो तातो तावा हो, मेरो लागि त्यो विष हो। स्वर्गको, मर्त्यलोकको, जनलोक, तपलोक, वैकुण्ठसम्मको सुखलाई म आगोको संज्ञा दिन्छु, किनभने ती सुखहरूबाट मोक्ष अनुभूति गर्दैन जीवले। जन्म मरणको चक्कर छुट्दैन, गर्भको पीडा छुट्दैन। अनि मनुष्य तनमा आएर कथम कदाचित कर्म बिग्रियो भने नर्कको दुःख पनि भोग्नुपर्छ। म त्रिलोकको सुखलाई आगोको समान देख्छु। दुनियाँको सो सुख, दुनियाँलाई ती कुराहरू नै सुखका कारणहरू लाग्दछन्। दुनियाँको अमृत होइ लागि, त्रैलोकीको सुख दुनियाँको लागि अमृत तुल्य हो। मोहे लागत है विष, मलाई त विष समान लाग्दछ। संसारमा मादक पदार्थ पिउनेहरूको लागि त्यो मादक पदार्थ अमृत हो, नपिउनेको लागि विष हो। त्यस्तै यो 14 लोकभित्रको सुख अमृत जस्तो लाग्दछ, तर मेरो लागि विष हो। किनभने अमृत पान गरे पछाडि त अखण्ड हुनुपर्ने, अमर हुनुपर्ने, अमर छैनन्। र यो अमृत भनेर झुकेर 14 लोकभित्रकै सुखको लालसा लिएर भक्ति गर्नेहरू जन्म मरणको चक्करबाट कहिल्यै निस्किन सक्दैनन्। त्यही भएर मेरो लागि त्यो विष हो। चौपाई नम्बर 4 मा जाउँ। जब मै मर्म पायो मोहजलको तब मै भाग्य रोई। जब मैले यो मोहजलको मर्म जाने, मर्म भनेको वास्तविकता, यो मोहजल भनेको पिसाबको तातो रहेछ भन्ने थाहा पाएँ। तब मै भाग्य रोई, तब म रोएर भागेँ। यो मोहजलको सुखबाट म विमुख भएँ। डर के उबट चल्या बाटे, डरको कारणले गर्दाखेरि उल्टो बाटोमा चले। डर के उबट चल्या, डर के डराएर उबट चल्या, उल्टो चले, ऊ बाटे उल्टो बाटोबाट, उल्टो बाटोबाट उल्टो चलेमा। यो मोहजलको बाटो उल्टो हो। किन मोहजलको बाटो उल्टो हो भने नि, गन्तव्य चाहिँ टुङ्गिन्छ नि त यो मोहजलको बाटोमा।
मोहजालको बाटोमा हिँड्दाखेरि उज्यालो फराकिलो बाटो देखिन्छ, तर हिँड्दा हिँड्दै गन्तव्य टुङ्गिन्छ अनि उल्टो बाटो भएन। त्यो उल्टो बाटोबाट म उल्टो हिँडेँ भनेको सुल्टोपट्टि गएँ भनेको। बाट बढी मै खोइ, ठुलो बाटो मैले गुमाएँ। बाट बढी भनेको ठुलो बाटो मैले गुमाएँ। दुईटा बाटो छ पुराना किरन्तनमा यो भाव छ, पछि आइहाल्छ पुराना किरन्तन पनि, अब कति पछि आउँछ त्यो म भन्न सक्दिनँ। किरन्तन ग्रन्थ आफैमा विशाल ग्रन्थ हो, तैपनि आउँछ। ठुलो बाटो मैले गुमाएँ भन्नुभयो। दुईटा बाटा छन्, दुईटा बाटो, एउटा बाटो छ जमपुरीको, अर्को बाटो छ वैकुण्ठको। यो किरन्तन ग्रन्थमा वैकुण्ठको बाटो भने तापनि उहाँले मोक्षको बाटो भन्न खोज्नु भएको हो, तर जमपुरी र वैकुण्ठको भन्नुभएको छ। त्यहाँ शब्द चाहिँ भन्न खोजेको एउटा चाहिँ मोक्षको छ बाटो, अर्को चाहिँ सांसारिक बाटो छ। त्यो दुईटा बाटोको विषयमा प्राणनाथजीले पुराना किरन्तनमा के भन्नुभयो भने, मोहको बाटो, मैले यसलाई प्रेमको बाटो र मोहको बाटो भने। मोहको बाटो चौडा फराकिलो छ, फराकिलो मात्रै होइन उज्यालो पनि छ, उज्यालो मात्रै होइन सजिलो पनि छ, सजिलो मात्रै होइन मानिसको भिड पनि छ। प्रेमको बाटो साँगुरो छ, घुम्ती नै घुम्ती छ, अँध्यारो छ अनि भिड छैन, एकाध एकाध मान्छे हिँडेको देखिन्छ त्यहाँ। अब मान्छेले रोज्नु पर्यो भने मोहकै बाटो रोज्छ, किनकि सजिलो बाटो हिँड्न मनपर्छ, जहाँ उज्यालो छ त्यतै जान मन लाग्छ, जहाँ भिड छ त्यहीँ ताली बजाउन मन लाग्छ। त्यही भएर मोहको बाटोमा हिँड्नेहरू असङ्ख्य छन्। प्रेमको बाटो साँगुरो छ, घुमेको छ, अँध्यारो छ, भिड पनि छैन, कोही हिँड्दैनन् त्यहाँ। त्यही भएर प्रेमको बाटोमा हिँड्नेको सङ्ख्या थोरै छ। तर मोहको बाटो सजिलो छ, उज्यालो छ, फराकिलो छ, भिड छ, तर गन्तव्य छैन। प्रेमको बाटोको गन्तव्य चाहिँ छ। अनि यात्रु के भ्रममा पर्छ भने मेरो प्रयोजन यात्रासँग हो, तर यात्रुको प्रयोजन यात्रासँग कहिल्यै हुँदैन सुन्दर साथजी। यात्रुको प्रयोजन गन्तव्यसँग हुन्छ। मोहको बाटो सजिलो छ गन्तव्य बिनाको, प्रेमको बाटो अप्ठ्यारो छ तर गन्तव्य छ। बाटो बढीमै खोइ भनेको ठुलो बाटो मैले गुमाएँ भनेको मोहको बाटो मैले गुमाएँ, प्रेमको साँगुरो बाटोमा मैले आफूले उभिएको छु। चौपाई नम्बर 4 पनि पुरा भयो सुन्दर साथजी। अब जाउँ चौपाई नम्बर 5 मा। अहे निश डर आया मेरे अंग में, फेरिया दिलडा भया दीवाना। यो प्रेमीको र ज्ञानीको कुरा किन मिल्दैन? दुनियाँको रीतिमा चल्ने र राज्यको रीतिमा चल्नेको कुरा किन मिल्दैन? यही चौपाईबाटै प्रष्ट छ। जुन बाटोमा मानिसहरू निर्भीक भएर हिँडिरहेका छन् त्यो बाटोमा गोडा राख्न पनि डर लाग्छ। यानि कि मायाको बाटोमा दुनियाँ 100% डेडिकेसनको साथमा लागेका छन्, त्यो बाटोमा हिँड्नको लागि रात दिन मलाई डर लाग्छ। फेरिया दिलडा भया दिवाना। एउटा अनुभव म सुनाइहाल्छु हजुरलाई, अझै प्रश्न हुन्छ। एकजना ब्रह्मचारी सन्तको इन्टरभ्यू मैले हेरेको थिएँ। उहाँलाई प्रश्न गरियो, तपाईँले विवाह किन गर्नु भएन भनेर। ती ब्रह्मचारी सन्तले भन्नुभयो, विवाह गर्न मलाई साह्रै डर लाग्छ। तर विवाह गर्न मानिसको लागि त सजिलो छ। जसले आफ्नो घर गृहस्थी बसाल्नुहुन्छ उसले बेलैमा सुर कसिहाल्छ। बुबा आमाको आँखा छली छली पनि बे गर्छन् नि, सजिलो भएरै त हो। अरूको लागि सजिलो कुरा हो, तर ती ब्रह्मचारी बाबा भन्नुहुन्थ्यो, त्यो कुराले साह्रै नै मलाई भयभीत बनाउँछ, मलाई हिम्मतै पुग्दैन भन्नुहुन्थ्यो। लरतरो बाबा होइन, सन्त होइन, फेरि ठुला सन्त हुन् उहाँ। अब हाम्रो प्रेमानन्दजी महाराज हुनुहुन्छ वृन्दावन। उहाँको एउटा व्यक्तित्वलाई हेरौँ त, उहाँलाई संसारको बाटोमा, मोहको बाटोमा हिँड्नु पर्यो भने कति डर लाग्छ होला। तर हर कोही त्यो बाटोमा त हिँडेका छन् नि। मैले गैर सम्प्रदायको महाराजलाई भने, किनकि उहाँ प्रेमानन्द महाराजजी वृन्दावन, उहाँमा एउटा सच्चा साधुता हामी देख्दछौँ। निर्भीक बोल्ने, कुनै लोभ लालच छैन। अन्य धेरै हुनुहुन्छ, सो छुपेन छलथे वाको वाकी मिलेन काँसो तान भन्ने चौपाई छ। हाम्रै सुन्दर साथ समाजभित्र पनि त्यस्ता सन्त गुरुजन हुनुहुन्छ, नभएर उताको सापट्टि लिएको होइन, तर अहिले धेरैले उहाँलाई चिन्ने भएकोले गर्दा। एउटा सानो उदाहरण दिएको, मैले कुनै गृहस्थ जीवनको अथवा विवाहको सम्बन्धको विरोध गरेको होइन, उदाहरणको लागि मैले पेश गरेको। ऐनी से डर आया मेरी अंग में फेरिया दिलडा भया दिवाना। फेरिया भनेको फेरियो, परिवर्तन भयो। दिलडा भया दिवाना, दिलडा भनेको दिल, भया भयो, दिवाना पागल, दिल पागल भयो, फेरियो। कहाँबाट फेरियो? उल्टो बाटोबाट सुल्टो बाटोतिर फेरियो। भली बुरी कहे सो मै कछु न देखौँ। तर मानिसले भन्न चाहिँ कमी गरेनन्, भली पनि भने बुरी पनि भने। भली भनेको राम्रो प्रशंसा, बुरी भनेको खण्डनी, निन्दा। गुरुजी मङ्गलदासजी महाराजले भन्नुभएको छ, भक्तको पहिले निन्दा हुन्छ, पछि मौन बस्छन् मान्छे, अनि अन्तिममा प्रशंसा गर्छन्। ए राम्रो नराम्रो मान्छेले भने मै कछु नदेखौँ, तर म ती सबै कुरालाई व्यवस्था गर्छु, ध्यान दिन्न। किनकि ती कुरामा ध्यान दिन थालियो भने समय नष्ट भयो। म त्यो कुरालाई ध्यानै दिन्न, किनकि त्यो कुराले केही फरक पार्नेवाला छैन। किनकि मान्छेको मुख बन्द गर्न सकिँदैन नि, र मान्छेलाई कहिले खुसी बनाउन पनि सकिँदैन। मान्छेको मुख टाल्न जान पनि सकिँदैन, मान्छेलाई खुसी बनाउन पनि सकिँदैन। त यो मान्छेलाई खुसी बनाउने र मुख टाल्ने प्रयत्नमा म मेरो लक्ष्यलाई किन छोडौँ? मैले हिजै चर्चामा एउटा उदाहरण दिँदै थिएँ। बुबाआमाले लापरवाही गरेर बच्चालाई छोडे, त्यो बच्चाको लागि, त्यो बुबाआमाको लापरवाहीको लागि मैले मेरो करियरलाई किन बर्बाद गरौँ? एउटा खेलाडीको इन्टरभ्यू सुनाएको थिएँ मैले हिजो। स्वार्थी हुने शिक्षा होइन यो सुन्दर साथजी, यो जीवन जिउने कला हो सुन्दर साथजी। प्राणनाथजी महाराजले त्यत्तिकै यो चौपाईमा राख्नु भएको छैन। भली बुरी कहीँ सोमै कछु नदेखौँ, राम्रो नराम्रो सुनिन्छ, त्यतापट्टि ध्यान दियो भने त प्राणनाथजीले भनेको मार्गमा हामी हिँड्नै सकेन। महामतीकै पिछाना देखिए भन्नुभएको छ नि, पछाडि फर्किने नै होइन। र भक्तिको बाटोमा, प्रेमको बाटोमा हिँड्ने व्यक्तिको लागि भली बुरी त कति हो कति। हजुर कतिको कट्टरताको साथमा लाग्नुहुन्छ त्यसैले भर पर्छ है। हजुरले सोच्नुहोला खोइ त मलाई त केही भन्दैन नि त मान्छेले। अब त्यो मान्छेको अनुकूल तपाईँ चल्नु भएको छ भने किन भन्छन्? फलानु ठाउँमा जाउँ न, गएकै छ, फलानु चिज खाउँ न, खाएकै छ, यो चिज लाउन लगाएकै छ, यसलाई प्रणाम गरौँ न, गरेकै छ, अनि के भन्छन्? केही भन्दैन। हजुरले आफ्नो धर्मलाई कट्टरताको साथमा कतिको पालना गर्नुभएको छ त्यसको आधारमा हजुरको लागि प्रतिक्रिया आउँछ। आफ्नो स्वधर्म रक्षा गर्नको लागि, आफ्नो निष्ठालाई जोगाउनको लागि, आफ्नो साधनलाई रक्षा गर्नको लागि अनि आफ्नो पतिव्रता साधनको भावमा तपाईँ अडिग रहनको लागि यदि हजुरमा केही न केही निष्ठा छ, इमान्दारी छ भने अनि सुरु हुन्छ मान्छेको खण्डनी र प्रशंसा। तर प्राणनाथजी महाराज के भन्नुहुन्छ? सो कछु नदेखौँ, म केही पनि हेर्दिनँ, त्यो कुराको परवाह छैन मलाई। भागवेको मै स्याना, भाग्नेमा म जति बाठो कोही छैन। फेरि भागवेको मै स्याना भनेको भाग्नेमा मलाई कसैले जित्दैन। प्राणनाथजीले भन्नुभएको छ नि, अरू अरूतिर चौपाईहरूमा पनि सङ्केत गरेर भन्नुभएको छ, मायालाई जित्नु छ भने मायाबाट भाग्नुपर्छ। मायासँग द्वन्द्व गरेर मायालाई कहिल्यै जितिने होइन। मायालाई जित्नु छ भने भाग्नुपर्छ। हारेसे भए जित भनेको त्यही त हो नि। हारेसे भए जित चाहिँ हाम्रो सुन्दर साथजीलाई एउटा सन्तोष गर्ने शब्द बनेको छ, त्यो पनि नराम्रो त होइन। कतै केही कम्पिटिसनमा हार्नुभयो भने हारेसे होइए जित भन्नुहुन्छ, जानुहुन्छ मुसुक्क मुस्कुराएर, राम्रै कुरा हो त्यो पनि। तर त्यति मात्रै अर्थ होइन नि, हारेसे होइए जित भनेको चाहिँ मायाबाट म हारेँ भने मेरो जित हुन्छ भनेको। भागवेको मै सियाना, भाग्नेमा म जति बाठो कोही पनि छैन। त्यसैले पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। मोहबाट निवृत्त हुनु छ भने मोहलाई छोड्ने प्रयत्न गर्नुपर्छ, बल्ल निवृत्त हुन्छ। भोगेर अमन हुन्छु भन्न थाल्यो भने अमन कहिल्यै हुँदैन, चाहना बढ्दै जान्छ।
मै छोडे कुटुम्ब सगे सब छोडे, छोडी मत स्वान्त शरम, लोकवेद मर्यादा छोडी भाग्या छोड सब धर्म।
चौपाई नम्बर 6। इन्द्रावती आत्मा प्राणीजी महाराज उहाँकै बोली हो यो। मै छोडे कुटुम्ब सगे सब छोडे, मैले छोडे, के के छोडे?
कुटुम्ब छोडे। सगे भनेको सगा सम्बन्धी आफन्तहरू सबै छोडे मैले। हजुरले देवचन्द्रजीको कक्षा यात्रा वितकमा सुन्नुभएकै छ। नीतिले के भनेको छ एउटा श्लोक म बताउँदैछु। त्यजेदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथिवीं त्यजेत। यदि कुलको भलाइको लागि निर्णय गरिँदैछ भने एकजना व्यक्तिलाई परित्याग गरे पनि पछि नहट्नु। गाउँको भलाइको लागि आफ्नो कुललाई त्याग्न पछि नहट्नु। समाजको भलाइको लागि गाउँलाई त्याग्न पछि नहट्नु। राष्ट्रको भलाइको लागि समाजलाई त्याग्न पछि नहट्नु। आत्माको भलाइको लागि संसार छोड्नु परे पनि पछि नहट्नु। मै छोडे कुटुम्ब सगे सब छोडे। जसले छोडे नि इतिहास उनीहरूले नै लेखाए। सिद्धार्थ गौतम दरबारभित्र बसेको भए गौतम बुद्ध बन्दैनथे। अयोध्या नछोडेको भए राम राजा राम बन्थे, भगवान राम बन्दैनथे। जतिले घर छोडेर वन गए उनीहरू वन गए, जो वन गए सो वन गए भन्ने भनाइ छ एउटा। वन जानु भनेको के हो? घर छोड्नु भनेकै वन जानु त हो। छोडे भनेको केले? भूगोलले मात्रै होइन, आसक्ति पनि छोडे है। हामी पनि कुनै कुरा छोड्न खोज्छौँ तर आसक्ति छुटेको हुँदैन। न धन त्यागेर त्यागी बन्छ, न जन त्यागेर त्यागी बन्छ। सच्चा त्यागी उही बन्छ जो अहम त्यागेर त्यागी बन्छ। त्यागी वैरागी ब्रह्मचारी सन्त बनेर हिँडेको त देखिन्छ, तर अभिमानको झन् ठुलो आगो दन्किरहेको हुन्छ। एउटा सानो आगो त निभाए, झन् ठुलो आगो बाले भन्नुभएको छ नि। एक आगो ज्यू छोटी बुझाइ त्यो दुजी मोटी लगाई। अब जसले माया मोहलाई छोडेर परमार्थमा लागेका छन् उनीहरूको लागि त प्राणनाथजीले यस्तो भन्नुभयो भने जो माया मोहमै लिप्त भएर बसेका छन् उसको लागि प्राणनाथजीले के भन्नुहुन्छ त्यो पनि मूल्याङ्कन गर्नु पर्यो नि। साधु सन्तको टाउकोमा मात्रै खन्याइदिएर आफू चोखो हुन कहाँ पाइयो र? साधु सन्त यिनीहरूले के छोडे? घर छोडे, परिवार छोडे, परिवारको सुख छोडे। एउटा आगो त निभाए, तर अभिमान गरेर झन् ठुलो आगो लगाए भन्नेपट्टि मात्रै सीमित हुनु भएन। मैले त घर पनि छोड्या छुइनँ, परिवार पनि छोड्या छुइनँ, संसार पनि छोडेको छुइनँ, मलाई चाहिँ प्राणनाथजी महाराजले के भन्नुहुन्छ होला, म त लिप्तै छु त। मै छोडे कुटुम्ब सगे सब छोडे, छोडे म त स्वान्त शरम। म त भनेको संसारको बुद्धि पनि छोडे, संसारको बुद्धिले सोच्नै छोडे। संसारको बुद्धिले सोच्ने हो भने के हो? आत्म नारायण नाचत बुध ब्रह्मा निषदिन फेरि नारद मन। वैराट नटबा नाचत विध विध सुन चवत व्यास करमा, जसले अगाडि चिन्तन गरेर आइसक्नु भएको छ। छोडी म त स्वान्त शरम। संसारको बुद्धि भनेको संसारलाई फैलाउने बढाउने बुद्धि चाहिँ संसारको बुद्धि भयो। संसारको बुद्धि भनेको संसारिक यश प्रतिष्ठा मान बढाइ संसारको बुद्धि हो, त्यो पनि मैले छोडेँ।
स्वान्त शरम, स्वान्त भनेको शान्ति पनि छोडे, शरम पनि छोडे। मै चाहतन स्वान्तैन भान्त, कलश ग्रन्थमा हजुरले चिन्तन गरिसक्नु भएको छ। शरम पनि छोडे, भक्ति गर्न शरम मान्नु भएन। गुरुजी मङ्गलदासजी शिष्यहरूले कति राम्रो राम्रो कपडा लिएर दिन्थे अरे, आइरन लगाएर चट्ट, गुरुजी कहिलेकाहीँ त यो कपडा पनि लाउनुहोस्, सारा दुत्कारेर साधारण वस्त्र लगाएर बस्नुहुन्थ्यो अरे। किनभने साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ जमिनमा सुतेर। राज्यको अगाडि पर्दाखेरि साष्टाङ्ग दण्डवत प्रणाम गर्दाखेरि त्यो आइरन लगाएर धार मिलाएर चिटिक्क परेको कपडा खुम्च्यो, सेतो टिलिक्क पारेको कपडा लगाएर प्रणाम गर्यो भने मैलो लाग्यो। त्यही भएर साधारण कपडा लगाउनुहुन्थ्यो। सादगी उहाँले जीवनमा चरितार्थ गरेर देखाउनु भयो। हो, त्यति बेला हामीलाई शरम लाग्छ। पार्टीमा गएर सिसाको गिलास बोकेर टाइसुट लगाएर आफ्नो होस सबै गुमाएर नाच्दा लाज लाग्दैन। मन्दिरमा गएर राज्यलाई प्रणाम गर्दाखेरि खुब शरम आउँछ। छोडी म त स्वान्त शरम, यो सारा कुराहरू मैले छोड्दै, अब कुनै परवाह छैन। त्यत्तिकै दिवानी कहाँ हुन्छ र? दिवानी हुनको लागि त संसारको नजरमा पागल बन्नको लागि म पागल हुन्छु भनेर गरेको होइन, चरित्रले आफै पागल सिद्ध गरेको। ए म अरूको नजरमा बैरागी बन्छु, त्यागी बन्छु, पागल बन्छु भनेर होइन, त्यो बुद्धि लगाई लगाई पागल बनेको होइन। त्यो स्थितिमा पुग्दाखेरि मान्छेको नजरमा पागल सिद्ध भएको हो। लोक वेद मर्यादा छोडे, लोक मर्यादा वेद मर्यादा सबै छोडे। लोक मर्यादा वेद मर्यादा वेदैले छुटाएको छ। भागवत ग्रन्थले सारा ग्रन्थ रद्द गरिदियो त, हजुरले सुन्नुभएको होला नि। चार वेदको रचना गर्नुभयो, 17 पुराणको रचना गर्नुभयो, शान्ति भएन। भागवत ग्रन्थको रचना गरे पछाडि शान्ति भयो भनेपछि त अगाडि रचेका ग्रन्थहरू रद्द भएनन् र? हामीले छुटाउनै पर्दैन नि, शास्त्र आफैले छुटाएकै छ नि। केवल शरीरसँग सम्बन्ध राख्दछ। लोक मर्यादा कुल मर्यादा भनेको केवल शरीरसँग मात्र सम्बन्धित कुरा भयो। आत्मादेवलाई गोकर्णजीले उपदेश दिने प्रसङ्गमा आउँछ नि, धर्म भजस्व सततम त्यज लोक धर्मान। प्रणामीले सुन्दर साथले मात्रै लोक धर्म त्याग भनेको छ र भागवतमै भनेको छ त। धर्म भजस्व सततम त्यज लोक धर्मान भनेको के हो? लोक धर्म छोड भनेर त त्यहीँ भनेको छ। त्यस कारणले गर्दाखेरि दोषारोपण गर्नेपट्टि मात्रै जानु हुँदैन। लोक मर्यादा छोडी, किनभने त्यो लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा भनेको कर्मको बन्धन हो। कर्मकाण्डको बन्धनबाट माथि ननिस्केसम्म अनन्य परादशता प्रेम लक्षण भक्तिमा कहिल्यै आउन सकिँदैन। भाग्या छोड सब धर्म, सबै धर्म छोडेर भागे। धर्म भनेको के हो? धारण गर्नु नै वास्तवमा धर्म हो। कुनै कुरालाई मान्नु पनि धर्म नै हो। चिनीले आफ्नो धर्म छोड्यो भने नुनिलो हुन सक्छ,
नुनले धर्म छोड्यो भने गुलियो हुन सक्छ। नुनिलो हुनु नै नुनको धर्म हो, गुलियो हुनु नै चिनीको धर्म हो। भाग्य छोड सब धर्म, यानि कि सारा लौकिक धर्महरूलाई छोडेर म भागेँ। त्यही भएर मलाई मानिसहरूले पागलको ट्याग लगाए। यसको निष्कर्ष अगाडिको प्रकरणमै आइसकेको छ। दुनियाँ सज्जन भए म पागल भएँ, दुनियाँले सज्जन भएर संसार पाए, मैले पागल भएर परमात्मा पाएँ। अब सज्जन हुनु ठिक कि पागल हुनु ठिक? चौपाई नम्बर 7 मा जाउँ। ए सुरे पाउँ धरे क्यों पछि इनको तो लज्जा लागे, देवे शिष सकल सुख खोबे पर भाइयों को छोड न भागे। ए सुरे भनेका यी सुरवीरहरू पाउ धरे क्यों पछि, पछाडि किन फर्किन्छन् यिनीहरू, पछाडि किन हट्छन् सुरवीरहरू? सुरवीर भनेको के हो? सांसारिक स्वार्थ सिद्धिमा लागेका मानिसहरू, अर्थार्थी भक्तहरू, यही संसारकै भोग, संसारकै मान प्रतिष्ठा बढाइ चाहनेहरू पछाडि किन पाउ राख्छन्, यानि कि पछाडि किन हट्छन्? यी सुरवीरहरू पछाडि हटे भने त यिनीलाई लाज लागिहाल्छ नि, यिनको त लज्जा लागे, लाज लाग्छ। पछाडि हट्नु भनेको छोड्नुमा। सबैलाई बरु नास्तिकलाई आस्तिक बनाएर सुन्दर साथ बनाउन सजिलो हुन्छ। जो कर्मकाण्डमा लागेको छ उसलाई कहिल्यै सुन्दर साथ बनाउन सकिँदैन। नास्तिकलाई सजिलो छ सुन्दर साथ बनाउन, तर कर्मकाण्डमा लिप्त भएर त्यसैको आसक्तिमा मूढ जड बनेकाहरू कहिल्यै त्यहाँबाट मुक्त हुन सक्दैनन्। त यही कुरा संकेतमा भन्नुभयो, यी सुरवीरहरू के गर्न? कर्मकाण्डमा सुरवीरहरू। हजुरहरूले सुन्नुभएकै छ नि, श्रीकृष्णजीले ग्वालबाल लिएर खेल्दै जाँदाखेरि मथुराको नजिक पुग्नु भएछ। अनि यज्ञमा चरु हवन गरेको सुगन्ध आएछ, भोक लागिरहेको छ। अब यज्ञमा अर्पण गरेको सबै मेरै हो भन्नुभएको छ नि कृष्णले। ग्वालबाललाई पठाउनु भएछ। ती कर्मकाण्डमा लीन भएका ब्राह्मणहरूको अगाडि पर्दाखेरि खानेकुरा दिनु त परै जाओस्, लट्ठी देखाएर खेदाएछन्। भोकै आए साथीहरू, खोइ त खानेकुरा ल्याएको छैन नि, दिएनन् ब्राह्मण बाजेहरूले। अब मथुराको गर्मी त्यही हो, आगोको छेउमा बसिया छन्, माथा गरम भएको रहेछ, लट्ठी बोकेर पो खेदाए। अनि ब्राह्मणीको पासमा चाहिँ गयौ गएनौ? त्यहाँ त गइएन, जाऊ त भनेको। ब्राह्मणीको पासमा जाँदाखेरि त कृष्णले मागेको भनेको आफै पुर्याउन गएछन् सारा पकवानहरू। भक्ति छ हृदयमा। ईश्वरी पाउँ धरे क्यों पछि यिनको तो लज्जा लागे, देवे शिष सकल सुख खोबे। देवे शिष भनेको शिर दिन्छन्, शिर दिनु भनेकै सब कुछ दिनु त हो। बलिले शिर दिए, त्यही भएर समर्पणमा बलिको नाम आउँछ। आफ्नो जीवन समर्पण गर्दछन्। सकल सुख खोबे, तर सकल सुख भनेको अखण्ड सुख गुमाउँदछन्।
कि त संसारको सुख लिनु पर्यो कि त अखण्ड सुख लिनु पर्यो। संसारको पनि सुख लिन्छु अखण्डको पनि लिन्छु भन्न पाइँदैन, एउटा छान्नु पर्यो। या त प्रेरणाजी महाराजले निर्देश गर्नुभएको चरित्रमा बसेर संसारको आनन्द पनि लिने, परमधामको आनन्द पनि लिने। दुःखमै बैठी सुख लेबे महामतीको दर्जामा पुग्न सक्यो भने संसारमा पनि दुःख हुँदैन। तर प्रेरणाजीले सांसारिक पदार्थहरूबाटै सांसारिक सुखको अनुभव गर्दै भक्ति गर्ने कहिल्यै भन्नुभएको होइन। संसारमा नै राज्यको अनुभव गरेर सुख हुने कुरा गर्नुभएको। देवे शेष सकल सुख खोबे, पर भाइयों को छोड्न भागे। शिर दिएर सारा आफ्नो अखण्ड धामको भविष्यमा हुनेवाला सुख गुमाउँछन्, तर आफ्ना भाइ बन्धुलाई छोडेर भाग्दैनन्। भाइयों को छोड्न भागे। यो त समाजको यथार्थ चित्र अहिलेसम्म पनि छँदैछ त। आफ्नो परिवार या त आफन्त, यहाँभन्दा माथि कहाँ दृष्टि उठेको छ र? बरु परमधामको सुख गुमाउँछन्, आफ्ना परिवार भाइ बन्धुलाई छोड्न सक्दैनन्। चौपाई नम्बर 8 मा जाउँ। ए मिलके मरद ज्यौ चले ज्यौ महिपत। यस्ता शूरवीरहरू, ए भनेको यस्ता शूरवीरहरू, मिलके मिलेर, मर्द मर्द बनेर, चले हिँड्छन्। ज्यौ महिपत, महिपत भनेको पृथ्वीको राजा, पृथ्वीपति। यस्ता शूरवीरहरू मिलेर पृथ्वीपति बनेर हिँड्दछन्। जानो पड्ता अम्बर पकडसी मानौ कि खस्दै गरेको आकाश समाउँछन् यिनीहरूले। जानो मानौ कि पड्ता भनेको खस्दै गरेको, अम्बर भनेको आकाश, पकडसी समाउँछन्। यी शूरवीर मर्दहरू यसरी पृथ्वीपति बनेर हिँडेको छन् नि, अभिमानग्रस्त भएर, मानव कि झर्दै गरेको आकाशै यिनीहरूले पक्रिन्छन्, त्यस्तो ताकत पो यिनीहरूमा छ कि भन्ने पार्छन्। मोहे अचम्म ए डरे नै किन सो, मलाई अचम्म लाग्छ कि यिनीहरू कोहीसँग डराउँदैन। कोहीसँग डराउँदैन। मेरो दिमागमा एक दुईजना नेताको नाम आउँदैछ। समसामयिक नेपालमा यो जेनजी आन्दोलन छेउछाउ अहिलेसम्म मानौ कि खस्दै गरेको आकाशै समाउँछु, यस्तो खालको छ अभिमान। कसैको डर छैन। यो केवल राजनीतिसँग सम्बन्धित छैन, हामी अध्यात्मको चिन्तक भएकोले गर्दाखेरि यसलाई अध्यात्ममै लगेर जोड्नुपर्छ। विशेष गरी कर्मकाण्डमा लीन अनि सांसारिक मान प्रतिष्ठामै आसक्त व्यक्तिहरू पृथ्वीपति बनेर हिँडेको छन्, झर्दै गरेको आकाशै पक्रिने ताकत राख्छन्। मोहे अचम्म, मलाई अचम्म लाग्छ, ए डरे नै किन्छु, कोहीदेखि डराउँदैन, एउटा परमात्मासँग त डराउनु नि त्यो पनि छैन। तर मनमनमा सोच्नुहुन्छ, पर ए खेल के ते दिन रहेसी, पर ए खेल के ते दिन रहेसी।
यो चाहिँ मनमनमा सोचेको, तर यो खेल कहिलेसम्म चल्दो रहेछ हेरौँला। एउटा कोही अत्याचारी मालिकले आफ्नो नोकरलाई गाली गर्छ, दमन गर्छ नि। अब मालिकको अगाडि उसले केही उत्तर दिन त सक्दैन, तर मन मनमा उसले के सोच्छ, हेर्दै जान, मेरो पनि समय आउँछ। यो सारा यो स्थिति चरित्र देखेपछि प्राणनाथजी भन्नुहुन्छ, ए खेल केते दिन रहेछ, यिनीहरूको यो अभिमान दम्भ कहिलेसम्म टिक्दो रहेछ। चौपाई नम्बर 9 मा जाउँ। देखत काल पछाडत पलमे, तो भी आँख ना खोले, आप जैसा और कोई न देखे, मद छाके मुख बोले, मद छाके मुख बोले। चौपाई नम्बर 8 मा ए मिलके मर्द ज्यो चले ज्यो महीपत। मिलेर मर्द बलवान वीरहरू यसरी हिँड्दछन् कि मानव उनीहरू पृथ्वीका राजा हुन्। जानौ पड्ता अम्बर पकडसे, खस्दै गरेको आकाशै समाइदिन्छन्। मलाई अचम्म लाग्छ, यिनीहरू कोहीसँग डराउँदैन, पर ए खेल केते दिन रहेसी, तर यो खेल कहिलेसम्म टिक्दो रहेछ, कहिलेसम्म चल्दो रहेछ, त्यो त समयले नै बताउँछ। देखत काल पछाडत पलमे, देखत भनेको हेर्दा हेर्दै, काल कालले, पछाडत पछार्छ, पलमे भनेको एक पलमै, पलभर समयमा कालले पछार्दिन्छ। आएगा आया है सो जाएगा, राजा रंक फकीर, राजा रंक फकीर सबै जाने हो। आपको पृथ्वीपति कहबे ऐसे कीर्ति गए बजाए भन्ने बाणी छ। कालले सबैलाई पछार्छ, काल मान्दा माथि कोही छैनन् संसारमा। तो भी आँख नखोले, तैपनि विवेक विचार रूपी आँखा खोल्दैनन्। आँख नखोले भनेको आँखा खोल्दैनन्। कुन आँखा? विवेक र विचार रूपी आँखा खोल्दैनन्। बन्दको बन्द विवेक विचार रूपी आँखा, त्यही भएर आफूलाई अविनाशी अजम्बरी ठान्दछन्, मोह मदग्रस्त भएर। आप जैसा और कोही न देखे, आप जैसा भनेको आफू जस्तो, और कोही न देखे, अरू कसैलाई देख्दैनन्। म जस्तो अर्को कोही छैन, मेरो गोरुको बारै टक्क। म जस्तो अर्को कोही छैन भन्नुमा दुईटा अर्थ हुन्छ। हरेक व्यक्ति फरक फरक त हुन्छन्, तर म जतिको बलियो, म जतिको ज्ञानी, म जतिको राम्रो अर्को छैन। अरूलाई देख्दैनन्, गन्दैनन्। मद छाके, मद भनेको घमण्ड, अहंकारमा छाके मस्त भएर मुख बोले, मुखले बोल्दछन् पनि, सोच्ने मात्रै होइन बोल्दछन् पनि। यस्तो खालको दुनियाँ छ। 8 र 9 मा दुनियाँमा मदग्रस्त, घमण्ड ग्रसित, अहंकारग्रस्त मानिसहरूको चर्चा गरियो भने 10 नम्बरमा गएर भन्नुहुन्छ, इनमें से नाठ्या मैं निशंक कायर होए। इनमें से यिनीहरूको बीचबाट, यस्ता मानिसहरूको बीचबाट, दुनियाँको चित्र छ माथिदेखि नै, 6 देखि नै, 6 नम्बरको चौपाईमा के भनियो, 7 देखि नै सुरवीरहरू पछाडि पाउ हटाउँदैनन्, यिनीहरू लजाउँछन्, संसारले आफ्नो शिर दिन्छन्, अखण्ड सुख गुमाउँछन्, तर आफ्ना भाइहरूलाई छोड्दैनन्। भाइबन्धु इष्टमित्र नाता गोता पटक्कै छोड्दैनन्, बरु अखण्ड सुख गुमाउँछन्, आफ्ना भाइलाई छोड्दैनन्। त यिनीहरूको बीचमा, इनमेसे यिनीहरूको बीचबाट नाठ्या भनेको भागे, मै निशङ्क कायर होए, निशङ्क शङ्का नगरिकन भागे। मैले राम्रो कुरा छोडेर पो भाग्दैछु कि भन्ने पटक्कै छैन मलाई, मलाई शङ्का छैन भाग्नेमा। जहाँ बस्नु हुँदैन थियो, जहाँ हुनु हुँदैन थियो, त्यहीँबाट भागेँ, यसमा मलाई विश्वास छ। निशङ्क भएँ र भागेँ, कायर भए, कायर भएर। कायर भएर म भागेँ, यति कायर भएर भागेँ, फेर नदेखिया ब्रह्माण्ड, फर्केर यो ब्रह्माण्डलाई हेर्दै हेरिन, त्यस्तो कायर भएर भागेँ म। भाग्दै भाग्दै कहाँ पुगेँ? शून्य निरञ्जन छोड मैन्यारा, शून्य निराकार निरञ्जन छोडेर अझै अलग भएँ। भाग्दै भाग्दै गएको त शून्य निराकार कटेर, हद्द कटेर अखण्डमा पो पुगेँ। बेहद्द पार गर्दै, अक्षर पार गर्दै अक्षरातीत अखण्डमा म पुगेँ। जाए पडिया, जाए पडिया गएर बसेँ पार अखण्ड, अखण्डमा। अखण्ड पार भनेको अक्षर पार, अक्षरातीतमा बसेँ। अब जाउँ 11 नम्बरमा। अब तो कछुए न देखत मदमे, अब तो कछुए न देखत मदमे। अब तो भनेको त, कछुए केही पनि नदेखत देखिँदैन, मदमे भनेको मदग्रस्त हुँदाखेरि, जो अभिमानग्रस्त छ, मदग्रस्त छ, उसले केही पनि देख्दैन। केही पनि देख्दैन भनेको कि उचित अनुचित, ठिक बेठिक, न्याय अन्याय केही पनि देख्दैन उसले। पर तर ए मद हे पल मात्र, यो मद चाहिँ, मद भनेको यो अभिमान पल मात्रको लागि हो, सधैँ रहँदैन, एकछिनको लागि हो। महामत दिवानेको कैयो नमाने। महामती भन्नुहुन्छ, म दिवानेको भनेको, दिवानेले भनेको कसैले मान्दैनन्। किन मान्दैनन्? स्यानेले दिवानेको किन मान्छन् त? म दिवाने के भन्छु? संसारमा वीर होइन कायर भन।
संसारलाई वीर बनेर नभोग, कायर बनेर छोड भन्छु म दिवाने। म दिवाने के भन्छु? कुटुम्ब सगा सम्बन्धीको अत्याधिक आसक्तिलाई कम गर। संसार बढाउने फैलाउने बुद्धिलाई छोड, शरमलाई छोड, लोक वेद मर्यादालाई छोड, भाग। म दिवाने यसो भन्छु, किनभने म दिवाने हो, मैले यसो भन्नु स्वाभाविकै हो। यी स्यानेहरूले म दिवानेले भनेको मान्दैनन्, कायर पनि हुँदैनन्, वीरै हुन्छन्। मद शून्य हौ म भन्छु, उनीहरू मदग्रस्त हुन्छन्। अब अहिले भनेको मान्दैनन्। सो पछि करसी पश्चाताप, तर तिनीहरूले पछि गएर पश्चाताप गर्नेछन्। दिवानेले भनेको नमान्दा पछि गएर पश्चाताप गर्नेछन्, पछुतो मान्नेछन्। त्यसैले पछि नपछुताउने, कायर हुने, जो संसार भोग्नमा कायर छ उनै परमात्मा पाउनलाई फायर छ। संसारको कायर परमात्मा पाउनमा फायर। यसरी चौपाई नम्बर 11 पुरा गर्नुभयो। र यो चौपाई नम्बर 11 पुरा भएसँगै प्रकरण 19 पनि पुरा भयो। सुन्दर साथी, 19 नम्बरको प्रकरण 19 को 11 नम्बरको चौपाईलाई दोहोर्याउँ। अब तो कछु न देखत मद में, पर ए मद ए पल मात्र। श्री महामती दीवाने को कहियो न माने, सो पीछे करसी पछताप, सो पीछे करसी पछताप। प्राणधार सुन्दर साथी, युट्युबबाट हजुरले यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि प्रणाम लेख्नुहोला। अनि जसले युट्युबबाट सुन्दै हुनुहुन्छ, समय अनुकूल भए प्रत्यक्ष क्लासमा जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म जुममा यो प्रसारण हुन्छ नित्य।